भाइ लाउरे बा हुनुहुन्छ?
अँ, भित्र हुनुहुन्छ।
भयो, बोलाउनु न भाइ।
लाउरे बा, बाहिर आउनु त, यता गरिबहरू आएका छन्।
अरे के भयो?
लाउरे बा दर्शन।
दर्शन दर्शन के भयो?
दर्शन।
सानो समस्या लिएर आएको थियो हजुर।
बसेर कुरा गरौँ। अनि के काम थियो?
खासमा मेरो भाइको भिजा लागेछ।
भिजा? तेरो भाइको अनुहार त भिजा होइन दिशा लागेछ।
ए भाइ, कस्तो हेपेर भनेको म त मुखसुख फुटाइदिन्छु, माको चाहिँ मलाई हेपेर बोलेको मन पर्दैन।
मजा गरेको मजा गरेको।
ए
अनि कुन दशा दशा लाग्यो तेरो भाइलाई भिजा दिएको?
ए भाइ, अझै हेपेर भन्दैछ, माको चाहिँ म सहन सक्दैन, म त जेन्जी हो नि फेरि, म त माको मुख फुटाइदिन्छु म त।
अझै बेला भएको छैन।
फेरि जिस्केको फेरि।
ए
अनि के चाहियो?
भाइको अस्ट्रेलियाको भिजा लागेको थियो, अलिकति ऋण चाहिएको थियो लाउरे बा।
ऋण? के को आधारमा दिनु तँलाई मैले ऋण?
अब इमान जमानमा दिने भए दिनु।
के जमान भनिरहने बुढा, जमान होइन जमिन। यो माथि बारीको लालपूर्जा हो, यो राखेर पैसा दिनु मलाई।
बारी नै हानिदिएको।
के भारी कुरा गरेर नि, 5 वर्ष अस्ट्रेलिया बसेर हामी त गाउँ सिँगै हानिदिन्छु नि म। चिन्ता नगर न, यो त म निकालिहाल्छु नि। ल ल्याप चाहिँ ल्याप ल्याप।
बवाल छ बारी होइन? ल अनि पैसा कति चाहियो?
कति आउँछ त्यो बारीको?
म त 20 लाखभन्दा 1 रुपियाँ दिन सक्दिनँ है।
हुन्छ हजुर।
फाइनली 5 वर्षपछि टन्न पैसा कमाएर गाउँ आइयो। हेलो भाइ, त्यो लाउरेलाई लिएर हाम्रो बारी भाटामा आउनु त, जग्गा आजै फिर्ता गर्ने हो।
खै कता हो तेरो भाइ? मसँग टाइम छैन।
मेरो जग्गा आजै फिर्ता गर्छु म।
एकान्छा।
हेलो उम्मेदार साहब,
अहिले लातेले भक्क हान्छु। अनि दुई चार पैसा के को माथि आफ्नो संस्कार बिर्सिन्छस्? हेजी गर।
के गर?
जी
जेनजी। उम्मेदार साहब, यो मेरो पुर्ख्यौली जग्गा हामीलाई तुरुन्तै फिर्ता चाहियो।
पैसा ल्याएछस्?
5 वर्ष अस्ट्रेलिया बसेर भाडा सर्भिस गरेर एक झोला पैसा ल्याएको छु। तपाईँको 20 लाख त अहिले गरिदिन्छु अहिले।
यस, यो जग्गाको भाउ अहिले 2 करोड पुगिसक्यो।
5 वर्ष अगाडि 20 लाख रुपियाँ भएको जग्गालाई अहिले एक्कासी 2 करोड भने यस्तो अत्याचार किन?
तँ जाने बेला यहाँबाट बाटो थिएन, अहिले जग्गालाई गरेर 40 फिटे बाटो आइसक्यो। ऊ त्यो पारी जग्गाकै छेउमा बिग स्वास्थ्य चौकी बन्दैछ। त्यहाँ माथि राजु शर्माले फिल्ममा फाइट खेलेर गएको ठाउँ हो त्यो। अनि जग्गाको भाउ पर्दैन। अहिले बेचेको यो जग्गा फेरि तैँले किन्नलाई 2 वर्ष अस्ट्रेलिया बसिरहनुपर्छ।
ए के हो दाइ, विदेश जान बेचेको जग्गा त 5 वर्ष विदेश बसेर आउँदैन, त्यही जग्गा किन्न सक्नु भएको छ त, के पनि भयो भने अझ 2 वर्ष बसेर आइदियो रे।
झुसे।
ए के 2 करोड हालेर त म यो ठाउँमा जग्गा किन्दिनँ है, बरु अलिक राम्रो ठाउँ थाहा छ भने भन्नु न मलाई।
मलाई थाहा छ नि,
कहाँ?
भक्तपुरमा
ए कहाँ कुनातिर होला?
होइन, हाइवे टच भएको प्लानिङमा। हजुर, यदि तपाईँहरू पनि सम्पूर्ण सेवा सुविधा सहितको जग्गा खोजिरहनु भएको छ भने भक्तपुर सूर्यविनायक वडा नम्बर 9 मा रहेको ग्रिन भिलेज हाउसिङ तपाईँहरूको लागि बेस्ट अप्सन हुनेछ। किन किन्ने त यही ग्रिन भिलेज हाउसिङमा जग्गा? अरनिको हाइवे टच, मिनी।